बङ्गुर पालनसँगै यसरी कुखुराहरू राख्दाखेरि चाहिँ यो बङ्गुरलाई दिएको यो दाना चाहिँ पोखिन्छ, यिनीहरूले छोडेको हुन्छ। यो बङ्गुर र कुखुरा चाहिँ मिल्छ। यो बङ्गुरले यो कुखुरालाई केही पनि गर्दैन। कुखुरा र बङ्गुर चाहिँ ठ्याक्कै मिल्ने हुनाले यसरी चल्लाहरूलाई छोड्यो। यिनीहरूले स्वतन्त्रपूर्वक यहाँ चाहिँ यसरी चाहिँ यो बङ्गुरले छोडेको दानाहरूलाई हेर्नुहोस् होइन, यताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्, यो बङ्गुरले छोडेको दानाहरू चाहिँ यो कुखुराले खान्छ यसरी होइन। यो कुखुराहरू यसले चाहिँ के हुन्छ भने बङ्गुर पालनसँगै यो साइड एउटा राम्रो बिजनेस हुन्छ। तपाईँहरूलाई मैले बङ्गुर मात्रै पाल्नुभयो भने त्यसबाट जति त्यो फाइदा हुनुपर्ने हो त्यो नहुन सक्छ। तर यसरी तपाईँले 40-50वटा बङ्गुर पाल्दाखेरि कम्तीमा 150-200वटा कुखुरा पनि हुर्काउन सक्नुहुनेछ। त्यही दाना, फरक केही दाना दिनु पर्दैन, त्यही दानाले पुग्छ होइन। बङ्गुरलाई पनि पुग्छ, कुखुरालाई पनि पुग्छ। र तपाईँ त्यो 40वटा बङ्गुर मात्रै राख्नुभयो भने त्यसको मात्र आम्दानी हुन्छ। र कम्तीमा 150देखि 200वटा कुखुरा यसरी हुर्काउनु भयो भने त्यसको फेरि अलग आम्दानी हुन्छ। तपाईँ त्यसको लागि छुट्टै यो कुखुराको दाना व्यवस्थापन गर्नु पर्दैन हो। यसरी त्यो साइड बिजनेसलाई तपाईँले त्यो दिमाग हरेक व्यापार र व्यवसायमा चाहिँ दिमाग लगाउनुपर्छ हो। यो दिमाग चाहिँ तपाईँले र यो आइडिया चाहिँ तपाईँले लाउनु भयो भने यसबाट तपाईँलाई राम्रो फाइदा हुनेछ। र यो सँगै अब म पछाडि कुखुराहरू कसरी उ गर्ने भन्ने खालको भिडियो पनि यस भिडियोसँगै तपाईँले देख्न पाउनुहुनेछ। र तपाईँले यो भिडियोलाई संसारभर छरिनुभएका नेपालीहरूले हेर्दै हुनुहुन्छ, वैदेशिक रोजगारीमा जानुभएको व्यक्तिहरूले, जो चाहिँ नेपालै आएर चाहिँ केही गरौँ भन्ने भावना राख्नुभएको व्यक्तिहरूका लागि यो भिडियो अत्यन्तै चाहिँ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र तपाईँले यो भिडियो चाहिँ यदि मन परेको खण्डमा अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दै लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस्तै खालका भिडियोहरू लिएर म तपाईँहरू समक्ष फेरि आउने नै छु। र यसभन्दाको पछाडिको भिडियोहरू चाहिँ तपाईँले हेर्नुहोला। जातको कुखुरा हो, यसले चाहिँ 22वटा चल्ला निकालेको छ। ल हेर्नुहोस् त यसको जुरेली चल्ला हेर्नुहोस्, हेर्नुहोस् 22वटा चल्ला छ। आमामामामा ल हेर्नुहोस् है, यो चाहिँ ल हेर्नुहोस्, आमामामा ल यो जुरेली जातको होइन, यसरी हो नि यो कुखुरा पाल्नुको मजा। यो तपाईँहरूले बङ्गुरसँगै यसलाई पनि यसो साइड बिजनेसमा राख्नुभयो भने तपाईँ ए लु एउटा मरेछ के हो, हेर्नु त
हजुर। ए ठोकेर मार्दैछ, अहिलेसम्म ठिकै थियो यसले। यो अर्को माथि 13 थुमबाट ल्याएको थियो एउटा पिच्चे थियो, अहिलेसम्म कुद्दै थियो।
कसरी मरेछ। ए त्यो चाहिँ लु यो अर्काको भएपछि त ऊ गरिहाल्छ कि।
टाउकोमा ठोकेपछि त मारिहाल्छ।
कहाँ ठुल्ठुलोहरू पनि ऊ हुँदो रहेछ होइन। हाम्रो कहाँ एउटा भाले पहिला जित्थ्यो।
यसको अरू बाहिर मिसिएर हिँडेको हो।
आहा ल हेर्नुहोस्, वाह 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 वाह, लभली छ नि होइन, हेर्नुभयो। ल परालको यो धुस्नो बनाउने तरिका। ल यो चाहिँ किन भन्दाखेरि स्थानीय जातको कुखुरालाई पाल्दाखेरि होइन यसरी चाहिँ यो यसरी धुस्नो बनाउने अनि त्यसलाई टक्क कुखुरालाई राखिदिने यो ग्रामीण प्रविधि हो। यो प्रविधि वास्तवमा यसैलाई थोरै मोडिफाई गरेर आधुनिक रूपमा चाहिँ गर्न सकिन्छ होइन। ल हेर्नुहोस् यो टक्क यो अब यसरी चाहिँ टक्क निकाल्ने अनि त्यो राम्रो पराल चाहिँ त्यो गुन्द्री बनाउन, सुकुल बनाउनुको लागि पनि काम लाग्छ। र यसरी खेर जाने जुन पराल हुन्छ त्यो परालबाट चाहिँ यसलाई त्यो हुनु त यसबाट चकटी बनाउनु पनि मिल्छ। कुखुरालाई यो कुखुरा बङ्गुर होइन, बङ्गुरमा चाहिँ ब्याउने खालको सुत्केरी माउलाई पनि यसरी हालिदिन मिल्छ भने कुखुरालाई, कुखुरा खास गरी यो अन्डा पार्दा र ओथारो बस्दाखेरि एकदमै यो चाहिँ कुरा तातो हुन्छ, राम्रो हुन्छ, तातो हुन्छ।
कति लाने?
अब दुई मुठा जतिको बनाइदेऊ न। हेर्नुहोस् होइन, स्थानीय प्रविधिबाट यसरी चाहिँ पोथीहरू अन्डा बस्छन् अनि यसरी चाहिँ त्यो अन्डा पार्नलाई त्यो स्थानीय प्रविधि यसरी ओथारो बसेको छ। हेर्नुहोस्, कुखुरा ओथारो बसेको छ,
खोइ त हिँड्नु पऱ्यो नि।
यसरी ओथारो बस्छ।
एउटा बोरा माग न बोरा।
त्यो धुस्ना यसरी राखेर,
बोरा पनि छ त। बोरा यसो झालेछ, एउटा बोकेर मुला हाल्दा भइगयो नि।
धुस्नामा राखेर
यो बोक्नु त म त्यहाँ एक मुठो साग भनेर लिएर आउँछु।
यसरी चाहिँ हुनुपर्छ।
मेल कपाल हाल्नु
तर नजिक गयो भने चाहिँ कराउँछ होइन, कराउँछ नजिकै होइन, यसरी यसरी कराउँछ। नजिकमा गयो भने यसरी कराउँछ होइन, यसरी चाहिँ। अनि काठको यसरी खोरहरू, काठको यसरी खोर, यो चाहिँ न्यानो हुन्छ खास गरी काठको खोरहरू चाहिँ न्यानोको लागि हो यसरी होइन। अनि यसरी बनाउन सकिन्छ। यो चाहिँ ग्रामीण क्षेत्रमा अवलम्बन गरिएको, यो व्यावसायिक चाहिँ हुँदैन। तर यसरी छोडिएको कुखुराहरू थुनेर पालिएको लोकल कुखुराभन्दा यसरी छोडेर पालिएको कुखुराहरू चाहिँ यिनीहरू चाहिँ स्वतन्त्र हुन्छ, त्यसो भए निरोगी हुन्छ। यसरी बनाउने होइन, परालबाट यसरी बनाउने, यिनीहरू चाहिँ तातो हुन्छ। अब यो अन्डा पारेर यसरी यसलाई चाहिँ जाडो बेलामा चाहिँ तातो चाहिन्छ। अनि यसलाई स्थानीय कुखुरालाई यसरी यो ठाउँहरू बनाउने तरिकाको बारेमा आज म तपाईँहरूलाई यो परालको धुस्नाबाट यसको चाहिँ ओथारो बस्ने ठाउँ, अन्डा पार्ने ठाउँ बनाउने तरिकाहरू, अनि त्यसपछि त्यो परालको धुस्ना कसरी निकाल्ने त्यो तरिकाहरूको बारेमा चाहिँ आज मैले तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछु। यो घाँटी खुइलेको हो, यहाँ चाहिँ निस्किँदैछ।
निस्किँदैछ।
ल अब हेर्नुहोस् है, निकाल्दैछ, यहाँ चल्लो भर्खर निस्किँदैछ। यो चाहिँ घाँटी खुइलेको हो। कतिवटा अन्डा छ?
16वटा दिएको थियो, 6वटा निस्किएछ।
16वटा। त्यो चाहिँ घाँटी खुइले हो, घाँटी खुइले। यसरी चाहिँ यसलाई चाहिँ मैले हुन्छ भयो। यसलाई चाहिँ मैले तपाईँहरूलाई यो देखाउनु कारण चाहिँ यो बङ्गुरसँगै यो पनि साइड बिजनेस गर्दाखेरि चाहिँ यसले पनि
बङ्गुरहरूले छरेको दानाहरू वेस्ट जाँदैन।
तपाईँलाई यसले चाहिँ एकदम सहयोग गर्छ। बङ्गुरले छरेको दानाहरू चाहिँ यिनले खाइदिन्छ।
अनि तपाईँलाई चाहिँ हुन्छ एउटा यहाँ हेर्नुहोस्, यो घाँटे खुइले हो।
त्यो ओथारोमा छ एउटा।
अनि अर्को यहाँ त्यसपछि नर्मल अर्को छ, यो पनि ओथारोमा छ। यसले पनि थुप्रै चाहिँ यसरी छ होइन, अनि ओथारो बस्दैछ। अब अर्को यहाँ अन्डा पार्दैछ यसरी चाहिँ होइन। यो बङ्गुरसँगै साइड बिजनेस अथवा बङ्गुरको व्यवसायमा सहयोग गर्ने बिजनेसको रूपमा लोकल कुखुरा पालनलाई मैले आज प्रस्तुत गरेको छु। यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो अनि तपाईँहरूलाई यो भिडियो चाहिँ मन परेको खण्डमा यसमा प्रतिक्रिया दिनु नभुल्नुहोला। यस्तै खालका भिडियोहरूको खोजीमा म निरन्तर लाग्नेछु। मेरो उद्देश्य चाहिँ कम्तीमा तपाईँहरू नेपाल फर्किसकेपछि वैदेशिक रोजगारीमा रहनुभएका जसको चाहिँ अलिक विचार पनि छ, के गरौँ नेपालमा के गरौँ भन्ने खालको चाहिँ एउटा विचार पनि बोक्नु भएको छ भने यो भिडियो र यो जीवन राई एग्रिकल्चर युट्युब च्यानल चाहिँ तपाईँले हेर्दै गर्नुहोला। म यस्ता भिडियोहरू चाहिँ एकदमै ल्याउने र खोज्ने कोसिस गर्नेछु। र मेरो उद्देश्य र ध्येय भनेको तपाईँहरूलाई सेवा गर्ने, तपाईँहरूलाई सूचनाहरू दिने र तपाईँहरूलाई विभिन्न आइडियाहरू दिने काममा म लाग्ने छु। र यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ म आजलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।